धन्यवाद। शान्ति, पर्यटन र कला प्रवर्धनको प्रतीक नगेन न्युज टिभीको प्रथम प्रस्तुति यो हो ज्योतिष विज्ञान कार्यक्रम र म प्रस्तोता कृष्णप्रसाद लामिछाने तपाईलाई यो सुनौलो बिहानीमा हार्दिक स्वागत नमन गर्दै जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते। आज मिति विक्रम सम्वत 2077 साल फाउन महिनाको 15 गते आज शनिबार। सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्ष पूर्णिमा तिथि। आज शनिबार। आज स्वस्थानी व्रत समाप्त अनि आज व्रत परिपूर्ण हुँदैछ। आजबाट माघ स्नान समाप्ति। मघा नक्षत्र चन्द्रमा सिंह राशिमा। सूर्योदय प्रातः 6:32 भने सूर्यास्त भए साँझ 6:02 सूर्यास्त हुनेछन्। र आज शनिबार, शनिबार भने पूर्वतिरको यात्रा त्यति राम्रो देखिँदैन। अब लागौँ यो आजको पञ्चाङ्गपछि तपाईँको राशिफलतिर। राशिफलका लागि पहिला मेष राशि। मेष राशि हुनेका लागि परीक्षामा तपाईँ सफल हुने योग परेको छ भने तपाईँको कामको मूल्याङ्कन पनि हुने योग परेको छ। कार्यमा पनि ढिला सुस्ती नहोला भन्न सकिन्न। वृष राशि। वृष राशि हुनेका लागि रोग शोक र चोटको सम्भावना पनि रहेको छ भने विद्या बुद्धि विनय प्राप्ति हुने योग परिरहेको छ। व्यापार व्यवसायमा पनि आम्दानी हुने योग परेको छ। मिथुन राशि। मिथुन राशि हुनेका लागि आज तपाईँको रिस डाह गर्ने मान्छे पनि अगाडि बढ्लान्, त्यही पनि तपाईँ आफ्नो काममा अडिग भएर गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। कर्कट राशि। कर्कट राशिलाई भने तपाईँले भाग्यलाई मात्रै दोष दिएर घर नबस्नुहोला, काम गर्दै जानुहोला, तपाईँलाई भाग्यले साथ दिने योग परेको छ। सिंह राशि। सिंह राशि हुनेका लागि सुख सुविधा थपिने पनि योग परेको छ भने तपाईँको नोकरीमा पदोन्नति हुने योग परिरहेको छ। कन्या राशि। कन्या राशि हुनेका लागि पराक्रम बढ्नेछ, कृषि चौपाई लाभ हुनेछ, व्यापार व्यवसाय जस्ताको तस्तै रहनेछ। तुला राशि। तुला राशि हुनेका लागि व्यापार व्यवसायमा लगानी गर्दा राम्रो हुनेछ अनि भौतिक सुख सुविधा थपिने पनि योग परेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेका लागि आज मनमा पनि एक किसिमको चञ्चलताले छाउनेछ, यात्राको पनि योग परेको छ, घुमफिरमा मन जानेछ। वृश्चिक राशि पछि लाग्दैछौँ अब धनु राशितिर। धनु राशि हुनेका लागि मन चञ्चल भए पनि घरमा अतिथिको आगमनले मन खुसी हुनेछ। कहीँ कतैबाट तपाईँलाई प्रेमको प्रस्ताव आउनेछ, प्रेममा पनि सफल हुनुहुनेछ। मकर राशि। मकर राशिका लागि पनि नयाँ कामको अवसर आउला। अब तपाईँ भड्किने दिन सकिँदैछन्, बिस्तारै तपाईँको दिन शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि भने स्वास्थ्यमा गडबडी आउनेछ, दिएको धन हात लिन बहुत मुख रातो गर्न पर्नेछ। त्यसैले तपाईँले आज ओम नमः शिवाय 108 जप्नुहोला, पिपलका रुखमा पानी चढाउनु भयो भने तपाईँको दिन शुभ रहनेछ। र अन्तिममा मीन राशि। मीन राशि हुनेका लागि आजको दिन राम्रो भएर जानेछ, धार्मिक कृत्यमा सफल हुनुहुनेछ, धन खर्च हुने योग परेको छ। यो भयो मीन राशि लगायत 12 राशिको फलादेश सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ कर्म गर्दै जानुहोस्, तपाईँलाई भाग्यले साथ दिनेछ। किनभने यत्रो संसारमा यति धेरै जनताको ठाउँमा 12 राशिको फलादेश सबैलाई सफल हुन्छ भन्दा त कहाँ सकिन्छ होइन र? त्यसकारण तपाईँ भाग्यका साथ अगाडि जानुहोस्, तपाईँलाई भाग्यले कर्म गर्नु भने भाग्यले तपाईँले साथ दिनेछ। मकै रोप्ने तपाईँको काम हो, फल्ने त आफै फल्छ होइन, मकै नरोपी कहाँ फल्छ र? यति भनेर यो शान्ति, पर्यटन र कला प्रदर्शनको प्रतीक नगेन न्युज टिभीको प्रस्तुति ज्योतिष विज्ञान कार्यक्रमको यो फागुन 15 गते जन्मदिन पनि सबैलाई मङ्गलमय शुभकामना दिँदै आजको श्रृङ्खला यहीँ बिट मार्छौँ। तपाईँ जहाँ हुनुहोस् हाँसी खुसी रहनुहोस्। जय ज्योतिष।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।